सडक सुरक्षा अभियान अन्तर्गत सुर्खेतको वीरेन्द्रनगर बजारलाई वैशाख 25 गतेदेखि हर्न निषेध क्षेत्र घोषणा गरिए पनि नो हर्न घोषणामै सीमित भएको छ। जिल्ला ट्राफिक कार्यालय वीरेन्द्रनगर नगरपालिकाले संयुक्त रूपमा नो हर्न क्षेत्रका रूपमा वीरेन्द्रनगर बजारलाई घोषणा गरेको थियो। तर हर्न निषेधित वीरेन्द्रनगर घोषणा गरेको 6 महिना बित्दा पनि कार्यान्वयन हुन सकेको छैन। कार्यान्वयनको पाटो बलियो नहुँदा सवारी चालकले बिना रोकावट हर्न बजाउने गरेका छन्। सुरुका केही दिनमा हर्न बजाएको कम सुनिए पनि पछिल्लो समयको अवस्था पुरानै दोहोरिएको छ। आवश्यकता अनुसार नो हर्न सम्बन्धी बोर्ड र जेब्रा क्रसिङको व्यवस्था नहुँदा पनि कार्यान्वयनको अवस्था फितलो रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख उदय सिजावतीले बताउनुभयो। त्यस्तै फुटपाथको व्यवस्था नहुनु, सडकमा खाल्टाखुल्टी हुँदा पनि समस्या भएको सिजावतीको गुनासो छ। उहाँले कतिपय ठाउँमा भने चार पाङ्ग्रे सवारीलाई भने कारबाही गरेको समेत दावी गर्नुभयो।
नेपालीमा बोर्डहरू नभएको अवस्था, नो हर्न, हर्न बजाउन निषेध भन्ने पनि दुई तिनवटा बोर्डहरू अहिले बजारमा राखेको अवस्था देखिन्छ। र अब यो खास गरी वीरेन्द्रनगर र मङ्गलगढी र एरीचोकको बिचमा हामीले फर्स्ट अफ अल नो हर्नको कुराहरू चलाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसमा अलिकति खाल्टाखुल्टी बाटो, बाटो साँघुरो, बटुवाहरू, पैदल यात्रु हिँड्न नसक्ने खालको त्यो फुटपाथहरू नरहेको अवस्था र निर्माणाधीन सामग्रीहरू त्यही बाटो फुटपाथमा हिँड्ने अवस्था रहेको हुँदा अलिकति त्यो गाह्रो भएको स्थिति सिर्जना हुन्छ। तापनि हामीले 3-4 दिनबाट यो मालपोत एरिया, सिडिओ कार्यालय, सिडिओ साहबको वरिपरिको एरिया र बजार क्षेत्रमा 5-7 जना ट्राफिक दिनुहुँ 2-2 घन्टा लगाएर यो सम्झाइ बुझाइ र केही चार पाङ्ग्रे सवारी साधनहरूलाई कारवाही गरिरहेको अवस्था भइरहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हर्न निषेधित घोषणा गरेको 6 महिनासम्म पनि कार्यान्वयन हुन नसक्नुको प्रमुख कारण जनचेतनाको कमी भएको कर्णाली प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रामेश्वर प्रसाद यादवको भनाइ छ। प्रमुख यादवले वीरेन्द्रनगरको ट्राफिक व्यवस्थामा नै आफूहरू केन्द्रित रहेको भन्दै अन्य भौतिक संरचनाहरू निर्माण नहुँदा थप समस्या भएको उल्लेख गर्नुभयो।
कहाँ मल बिस्तारै सुर्खेत गर्ने, त्यसपछि यो क्षेत्रभरिको होइन व्यवस्थापन, जस्तै अब ठाउँ ठाउँमा अब जस्तै एरो पनि व्यवस्था गर्ने, जाजरकोट कालीकोट जाने कति किलोमिटर छ त्यसको साइनहरू राख्ने, ट्राफिकको अरू के हुन्छ भने त्यो ट्राफिक जनचेतना कार्यक्रमहरू पनि गर्ने, जति छ चालक जति छ त्यो ट्राफिक एउटा रैली जस्तो पनि कार्यक्रम गरेर जनचेतना जनाउने। अब ट्राफिक अब बाटो काट्दाखेरि जेब्रा क्रसिङबाट काट्ने, गाडी चलाउँदाखेरि नो हर्नको पनि हामीहरूले गरेर लागु भएको छैन, त्यो सबै व्यवस्थित गरेर सबै लागेर त्यो लागू गर्नु पर्यो।
कर्णालीको राजधानीका रूपमा रहेको वीरेन्द्रनगरमा गुड्ने सवारी साधनको सङ्ख्या 20,000 बढी रहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका अनुसार यीमध्ये वीरेन्द्रनगरमा मोटरसाइकलको सङ्ख्या धेरै छ।